ओलीको आफ्नै कारणले।
भनेको विद्या भण्डारी एमालेमा आइसकेपछि सहमतिमा एमाले अझै राम्रो हुन्छ कि फेरि एमाले भित्र पनि नराम्रो विवाद आउँछ?
एमालेमा शक्ति सङ्घर्ष चर्कन्छ, कुन रूप लिन्छ अहिले म भन्न सक्दिनँ, किनभने
ओके, यति मात्रै। शक्ति सङ्घर्ष चर्किन्छ, यसले कुन रूप लिन्छ भन्न सकिँदैन।
चर्किन्छ भन्न सकिँदैन।
ओके, अब म कङ्ग्रेसमा आउँछु।
अर्को एक यति र उहाँले यो सबै चाहिँ के भने महत्त्वाकांक्षा देखाएर लोभ देखाएर जुन आउनु भएको छ, सब राष्ट्रपति भइसक्यो मान्छे, यसले चाहिँ नि उहाँको इतिहास पनि कलङ्कित हुन्छ, देशमा एउटा नराम्रो नजिर बसाल्छ। उहाँले चाहिँ नि यो चाहिँ ओली र उसको मात्र कुरा होइन, उहाँको सट्टा ओलीको विपक्षमा अर्को मान्छे आए भए हुन्थ्यो, माधव नेपालै आएको भए हुन्थ्यो, हुन त उनीहरू ट्राइड टेस्टेड फेल्ड नेता हुन्, त्यस्तो अर्को कोही आएको भए हुन्थ्यो। तर उहाँ ओलीको विकल्पमा विद्या भण्डारी आए तापनि जो आए तापनि राष्ट्रपति उपराष्ट्रपति भइसकेका मान्छेलाई फेरि सक्रिय राजनीतिमा दलको राजनीतिमा ल्याउनु भनेको यो चाहिँ एकदमै गलत कुरो हो। साराले गलत भनेका छन्, त्यो ल्याउन चाहने मान्छे र आउन चाहने मान्छेले बाहेक सबै भनेका छन्।
भ्लादिमिर पुटिन पनि त भएको थिए नि,
अब भ्लादिमिर पुटिनलाई नै आदर्श मान्ने हो, त्यस्तै राजनीति गर्ने हो आजीवन। त्यो
कम्युनिस्टहरू त त्यतै त हो नि।
उनी त कम्युनिस्ट होइन नि, राष्ट्रवादी हुन्, युनाइटेड रसिया पार्टी हो उनको, अहिले कम्युनिस्ट पनि चुनाव लडेर आएका, तर उनी त के भनेदेखि अब कम्युनिस्ट उसबाटै आएका हुन् त
भनेको शक्ति सङ्घर्ष चल्छ, यसको परिणाम के आउँछ अहिले भन्न सकिने अवस्था छैन।
भन्न सकिने छैन।
शक्ति सङ्घर्ष खतरै चल्नेवाला छ, चर्किन्छ।
चर्कन्छ, ओली र उहाँको बिचमा चर्किन्छ। अब त्यसले कसलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन।